साथीहरू, म नवीन श्रीवास्तव तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत गर्दछु। आज फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा तपाईँहरूले के सिकाउनु गइरहेको छु भने तपाईँको फिजिकल एनसेलको सिमलाई ई सिममा कसरी कन्भर्ट गर्ने त्यसको बारेमा आजको भिडियो तयार पार्दैछु। साथीहरू, आजको समयमा हामीहरू विभिन्न किसिमका महँगो मोबाइलहरू प्रयोग गर्ने गर्छौँ, जस्तै आइफोन, जस्तै स्यामसङकै एस सिरिजका फोनहरू र विभिन्न यस्ता एन्ड्रोइड फोनहरू वा आइफोनहरू आजकल जुन आइरहेको छ त्यसमा ई सिम सपोर्ट गर्ने हुन्छ। ई सिम भनेको के हो तपाईँहरूले थाहा नै होला, तर पनि म तपाईँहरूलाई छोटकरीमा बताइदिइरहेको छु। साथीहरू, ई सिम भनेको जस्तै हाम्रो एउटा फिजिकल सिम हुन्छ र त्यो सिमलाई हामी ई सिममा कन्भर्ट गरेपछि त्यो चाहिँ डिजिटल सिम हुन्छ एक किसिमको। त्यो ई सिम भनेको तपाईँको मोबाइलमा कुनै पनि सिम लगाउने होइन। त्यो ई सिम भनेको हामीलाई एनसेल कम्पनीले एउटा क्युआर दिन्छ, क्युआर स्क्यान गरेपछि अटोमेटिक इनबिल्ट भइहाल्छ हाम्रो ई सिम सपोर्टिङ डिभाइसमा, जसबाट हामीले हाम्रो मोबाइलमा फिजिकल सिम लाउनु पर्दैन। मानिस तपाईँको मोबाइल हरायो भने कुनै चोरले त्यसबाट सिम तुरुन्तै निकालेर फाल्न पनि सक्दैन, जसबाट अलिकति मोबाइल हाम्रो सिक्योर नै हुनसक्छ। त्यसकारण फिजिकल सिमभन्दा ई सिम हाम्रो बढी राम्रो हुने गर्छ। अब फेरि साथीहरू, यो ई सिम चाहिँ हरेक डिभाइसमा सपोर्ट गर्दैन। तपाईँको डिभाइसमा यो ई सिम सपोर्ट गर्छ कि गर्दैन त्यो चेक गर्नुलाई तपाईँ मोबाइलको किप्याडमा डायल गर्नुहोला *#06#। यो डायल गरेपछि तपाईँको इआइडी सो गर्छ। इआइडी सो गर्यो भने तपाईँको मोबाइलमा ई सिम सपोर्ट गर्छ। यदि इआइडी सो गरेन भने तपाईँको मोबाइलमा ई सिम सपोर्ट गर्दैन। यदि तपाईँको मोबाइलमा ई सिम सपोर्ट गरिरहेको छैन भने तपाईँ ई सिमको पछि नलाग्नुहोला, किनभने तपाईँको फिजिकल सिम पनि बर्बाद हुन्छ र ई सिम पनि तपाईँको मोबाइलमा सपोर्ट गर्दैन। अब साथीहरू, ई सिम लिने कसरी, कन्भर्ट कसरी गर्ने? यदि तपाईँसँग फिजिकल सिम छ र त्यसलाई ई सिममा कन्भर्ट गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ? यसो चाहिँ दुईवटा उपाय छ। एउटा त तपाईँ आफ्नो कुनै पनि भ्यालिड आइडी लिएर आफ्नो नजिकको एनसेल सेन्टरमा गएर भिजिट गर्न सक्नुहुन्छ र त्यहाँ तपाईँले आफ्नो आइडी प्रुफ देखाएपछि त्यो एनसेल सेन्टरका कर्मचारीहरूले तपाईँको फिजिकल सिमलाई ई सिममा कन्भर्ट गरिदिनेछन्। यो प्रक्रिया अलिकति झन्झटिलो भयो, किनभने हामीले आफै एनसेल सेन्टरमा जानुपर्ने हुन्छ। अर्को तरिका चाहिँ तपाईँ घरमै बसी-बसी आफ्नो फिजिकल सिमलाई ई सिममा कन्भर्ट गर्न सक्नुहुन्छ। आजको मेन भिडियोको फोकस मेरो त्यसमा रहेको छ। तपाईँ घरमै बसी-बसी आफ्नो फिजिकल सिमलाई ई सिममा कसरी कन्भर्ट गर्नुहुन्छ त्यसको बारेमा आजको भिडियोमा बताउन गइरहेको छु। सबभन्दा पहिले त आफ्नो फिजिकल सिमलाई ई सिममा कन्भर्ट गर्नको लागि तपाईँले 9005, 9005मा कल गर्नुहोला र त्यहाँबाट तपाईँले यसको प्रक्रियाबाट बुझ्न सक्नुहुन्छ र तपाईँ 9005मा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ र म चाहिँ यसको सम्पूर्ण प्रक्रिया डिटेलमा बताउन गइरहेको छु। सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा एनसेलको एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ ई सिमको लोगो हुन्छ, त्यहाँबाट तपाईँ ई सिमको लागि अप्लाई गर्न सक्नुहुन्छ। अब ई सिमलाई कसरी अप्लाई गर्ने त्यो बुझाउनको लागि म आफ्नो मोबाइलको स्क्रिन सेयर गर्दैछु। यसको लागि सबभन्दा पहिले तपाईँको मोबाइलमा एनसेल एप्लिकेसन इन्स्टल भएको हुनुपर्छ अनि एनसेल एप्लिकेसन खोल्नुहोला र एप्लिकेसन खोलिसकेपछि यहाँ चाहिँ तल आउनुहोला अलिकति, अनि तल चाहिँ यहाँ लेखेको छ ई सिम, यो ई सिममा क्लिक गर्नुहोला र ई सिममा क्लिक गरिसकेपछि यहाँ तल चाहिँ लेखेको छ स्टार्ट now, start नाउमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ लेखेको छ I would like to convert my SIM to e SIM and I authorize to pay the application charge of ₹100 from my SIM balance. यहाँ चाहिँ भन्दैछ कि फिजिकल सिमलाई ई सिममा कन्भर्ट गर्दाखेरि तपाईँले 100 रुपियाँ पे गर्नुपर्ने हुन्छ, जुन 100 रुपियाँ तपाईँको सिममा ब्यालेन्स हुनुपर्छ। यहाँ चाहिँ यसमा क्लिक गर्नुहोला। अनि अर्को चाहिँ छ is the SIM card with you and active state, के तपाईँको सिम तपाईँसँग छ र एक्टिभ छ, यहाँ चाहिँ यसमा क्लिक गर्नुहोला। फेरि अर्को प्रश्न छ मोबाइल नम्बर फर ई सिम, तपाईँ कुन सिमलाई ई सिममा कन्भर्ट गर्न चाहनुहुन्छ त्यो नम्बर यहाँ दिनुहोला। अनि यहाँ चाहिँ अल्टरनेट मोबाइल नम्बर, एउटा चाहिँ अर्को नम्बर दिनुहोला। तपाईँ जुन सिमलाई ई सिममा कन्भर्ट गर्न चाहनुहुन्छ त्यो सिममा फोन लागेन भने अर्को कुन नम्बरमा कल गर्छ एनसेल सेन्टरले, त्यसको लागि एउटा अल्टरनेट नम्बर दिनुपर्ने हुन्छ। अल्टरनेट नम्बर दिइसकेपछि यहाँ अर्को चाहिँ लेखिरहेको छ document number given during SIM card, अर्थात् तपाईँ जुन सिमलाई ई सिममा कन्भर्ट गर्न चाहनुहुन्छ त्यो सिम किन्दाखेरि तपाईँले कुन डकुमेन्ट दिनुभएको थियो त्यो डकुमेन्टको यहाँ नम्बर दिन भन्दैछ। यहाँ चाहिँ आफ्नो नम्बर दिनुहोला। त्यसपछि are you in Nepal, के तपाईँ नेपालमा हुनुहुन्छ, यहाँ चाहिँ यस गर्नुहोला। अनि तल चाहिँ लेखिरहेको छ use email address e SIM QR to be sent, अर्थात् तपाईँले ई सिममा कन्भर्ट गरेपछि तपाईँको ई सिमको क्युआर मेलमा आउने गर्छ, जुन कि हामीलाई पछि स्क्यान गर्नुपर्ने हुन्छ। तपाईँ आफ्नो क्युआर कुन इमेलमा लिन चाहनुहुन्छ त्यो इमेल आइडी यहाँ दिनुहोला। अनि यहाँ चाहिँ तल नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ लेखिरहेको छ thank you, यहाँ चाहिँ सबमिटमा क्लिक गर्नुहोला। यो रिस्पोन्स वाज सबमिटेड। अनि यसरी तपाईँको ई सिमको लागि यहाँ अप्लाई भइसकेको छ। अब तपाईँले ई सिमको लागि अप्लाई गरिसकेपछि तपाईँको मोबाइलमा 24 घन्टाभित्र एनसेल सेन्टरबाट आफै कल आउँछ। अब कल आएपछि उनीहरूले के सोध्छ, तपाईँको मनमा यो प्रश्न आयो होला। एनसेल सेन्टरबाट तपाईँले कल आयो भने केही क्वेसनहरू सोध्ने गर्छन् त्यहाँबाट, जसबाट यो भेरिफाई हुन्छ कि सिम तपाईँको नाममा छ र तपाईँले नै ई सिमको लागि एप्लाई गर्नुभएको छ। एनसेल सेन्टरबाट फोन आएपछि सबभन्दा पहिले त तपाईँको नाम सोध्छ, सिम कसको नाममा छ त्यो सोध्छ, तपाईँले सिम कुन डकुमेन्टमा लिनुभएको छ, नागरिकता, लाइसेन्स, भोटर आइडी कुन डकुमेन्टमा लिनुभएको छ त्यो सोध्छ। तपाईँले त्यो बताइसकेपछि तपाईँको डकुमेन्टको नम्बर सोध्छ, तपाईँको डकुमेन्टको इस्यु डेट सोध्छ। ई सिमको लागि जब तपाईँले मोबाइलबाट अप्लाई गर्नुहुन्छ त्यहाँ चाहिँ तपाईँसँग एउटा इमेल आइडी सोधेको हुन्छ, त्यो इमेल आइडीको बारेमा पनि सोध्छ र तपाईँले त्यहाँबाट भनिन्छ कि फिजिकल सिमलाई ई सिममा कन्भर्ट गर्दाखेरि तपाईँसँग 100 रुपियाँ ब्यालेन्स हुनुपर्छ तपाईँको मोबाइलमा, जुन कि सर्भिस चार्ज बापत तपाईँको मेन ब्यालेन्सबाट डिडक्ट हुन्छ। र यति प्रक्रिया पुरा गरिसकेपछि जुन एनसेल सेन्टरबाट तपाईँको कल आएको हुन्छ उसले तपाईँले भन्छ कि तपाईँले फेरि एउटा अर्को कल आउँछ, तपाईँ फोन उठाउनु होला। तपाईँले जुन अर्को कल आउँछ उसले तपाईँलाई फिजिकल सिमलाई ई सिममा कसरी कन्भर्ट गर्ने त्यसको बारेमा सम्पूर्ण प्रक्रिया बताउँछ। अनि त्यति भनेपछि तपाईँको पहिलो कल जुन आएको हुन्छ एनसेल सेन्टरबाट त्यो कट हुन्छ र लगभग आधी घन्टादेखि एक घन्टाभित्र एउटा अर्को कल आउँछ। र फेरि अर्को कल आएपछि तपाईँले के सोध्छ अब त्यसको बारेमा बुझौँ। अर्को कल जुन आउँछ उसले सबभन्दा पहिले तपाईँको डिभाइसमा ई सिम सपोर्ट गर्छ कि गर्दैन त्यसको बारेमा कन्फर्मेसन गर्छ। तपाईँको अर्को कल आएपछि उसले सबभन्दा पहिले त तपाईँको मोबाइलमा *#06# डायल गर्न भन्छ र तपाईँको मोबाइलमा EID so गरिरहेको छ कि छैन त्यसको बारेमा कन्फर्म गर्छ। यदि तपाईँको मोबाइलमा EID so गरेको छ भने तपाईँको मोबाइलमा ई सिम सपोर्ट गर्छ, यदि गरेको छैन भने EID so गर्दैन। अनि अर्को जुन कल आउँछ उसले तपाईँसँग त्यही सोध्छ कि तपाईँको मोबाइलमा EID so गरेको छ कि छैन। यदि तपाईँको मोबाइलमा EID so गरेको छ भने नेक्स्ट प्रोसेसको लागि तपाईँको मोबाइलमा एउटा लिङ्क पठाउँछ एनसेल सेन्टरबाटै। जुन नेक्स्ट कल आएको हुन्छ उसले तपाईँको मोबाइलमा एउटा लिङ्क पठाउँछ र लिङ्कमा क्लिक गरेर तपाईँले जुन नम्बरलाई फिजिकल सिमबाट ई सिममा कन्भर्ट गर्नुहुन्छ त्यो नम्बर त्यहाँ हाल्न भन्छ। अनि तपाईँले त्यो नम्बर हाल्ने बित्तिकै तपाईँको मोबाइलमा एउटा ओटिपी आउँछ र त्यो ओटिपी पनि त्यहाँ हाल्नुपर्ने हुन्छ। अब तपाईँले ओटिपी हालिदिइसकेपछि तपाईँको फिजिकल सिम चाहिँ बन्द हुन्छ र तपाईँले दिएको इमेल आइडीमा एउटा क्युआर आउँछ र त्यो क्युआर चाहिँ तपाईँले आफ्नो ई सिम सपोर्टेड डिभाइसबाट स्क्यान गर्नुभयो भने तपाईँको मोबाइलमा ई सिम एक्टिभ हुन्छ र तपाईँको मोबाइलमा फिजिकल सिम नभए पनि तपाईँको मोबाइलमा सिम चल्छ। र यो जुन लिङ्क भेरिफिकेसनको जुन प्रोसेस मैले बताएँ, तपाईँको मोबाइलमा जुन ओटिपी आएको हुन्छ त्यो चाहिँ तपाईँले कल सेन्टरबाट जुन कल आएको हुन्छ कलमा बसेर नै तपाईँले ओटिपी भेरिफिकेसन गर्नुपर्ने हुन्छ र ओटिपी भेरिफिकेसन गर्ने बित्तिकै तपाईँको मेलमा एउटा क्युआर आउँछ, क्युआर स्क्यान गरेर तपाईँ आफ्नो फिजिकल सिमलाई ई सिममा कन्भर्ट गरेर मजाले युज गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? अब तपाईँ आफ्नो फिजिकल सिमलाई ई सिममा कन्भर्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न कृपया तल कमेन्ट गरेर बताउनु होला। फिजिकल सिमलाई ई सिममा कन्भर्ट गर्दाखेरि केही समस्या आयो भने तपाईँ तल कमेन्ट गरेर मसँग मजाले बुझ्न सक्नुहुन्छ, म तपाईँको कमेन्टको पक्कै पनि जवाब दिनेछु। साथीहरू, यस्तै भिडियोको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने मेरो भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, जसबाट पक्कै पनि तपाईँले केही न केही सिक्न सक्नुहुन्छ। धन्यवाद।